हेलो साथीहरू, नमस्ते। मैले एउटा स्वेटर बुनेर पोस्ट गरेको थिएँ अनि साथीहरूले भन्नुभयो रहेछ कसरी स्टार्ट गर्नुभएको, स्टार्टदेखि एउटा भिडियो बनाएर राख्नुहोस् न, हामीलाई नै सिकाइदिनुहोस् न, भिडियो बनाएर राख्नुहोस् न भन्नुभएको थियो। सो अहिले म सानो भिडियो बनाउने कोसिस गर्दैछु। धागो मैले यो प्रयोग गर्दैछु, अलिकति मोटो भएको हुनाले क्रुस चाहिँ 6 mm को सुरु गर्दैछु। ल हेरौँ है त साथी कसरी बुन्ने रहेछ। फर्स्टमा हामी चेनबाट सुरु गर्नेछौँ। जसरी अरू स्वेटरहरू बुन्छौँ त्यसरी नै चेन बनाउँदै जाने हो। यसको लागि चाहिँ मैले भने नि स्वेटर धेरै ठाउँबाट सुरु हुन्छ भनेर। यो चाहिँ साइडबाट सुरु हुन्छ, लेफ्ट या राइट जताबाट पनि सुरु गरेर लेफ्टबाट सुरु भएछ भने राइटमा गएर सिद्धिन्छ, राइटबाट सुरु भएछ भने लेफ्टमा गएर सकिन्छ है। अनि यसको लागि चाहिँ यो धागो मोटो भएको हुनाले मैले जम्मा घर 80-85 घर हाल्नेछु, 85 चेन बुन्नेछु। 1 2 3 4, यो सबैलाई बुन्न आउँछ। 85 घर भएपछि म हजुरलाई देखाउँछु है। मैले यो चेन बुनिसकेको छु। यहाँ टोटल 87वटा चेन छ। 87वटा भएपछि फिनिसिङमा चाहिँ 85वटा, 84, 85वटा चेन आउँछ। हजुरलाई जति लामो चाहिन्छ त्यति नै चेन बुन्ने हो। कम्मरभन्दा माथि बनाउनु छ भने त्यही अनुसारको चेन, कम्मरसम्म बनाउनु छ भने त्यही अनुसारको चेन, हिपसम्म बनाउनु छ भने त्यही अनुसारको, अब कतिको लामो छोटो लाउनु मन लाग्छ त्यही अनुसारको चेन बुनेर स्टार्ट गर्ने हो। अनि त्यसपछि यो मैले यो दुई घर एक्स्ट्रा हालेको छु, 1 2 छोडेर। यो हामीले यो साइडबाट नलिकन यो पछाडि यो बम्पबाट लिनुहोस् है। पछाडि यो उठेको जुन भाग छ नि, हो त्यहाँबाट, सरी है, धागो यस्तै हुन्छ कि, यो पछाडिको भागबाट यो अलिकति गाह्रो हुन्छ। यसरी डबल हाफ लिनुहोस् है। यसरी नै डबल हाफ गर्दै यो पछाडि पछाडि उठेको भागमा लिँदै लिँदै यसरी नै बुन्दै हामी यहाँसम्म पुग्नेछौँ। यहाँ पुगेपछि फेरि म हजुरहरूलाई देखाउनेछु है। यसरी पछाडिको भागमा लिएपछि यहाँको भाग चाहिँ यसरी बन्दै जान्छ है। म पछाडि देखाउँछु। यो डबल हाफ बुनेर यो बम्प पछाडि भ्याइसकेपछि फेरि हामीले दुई चेन लिनेछौँ, 1 2। अब यसको लम्बाइ हाम्रो यो हिपसम्मको हुन्छ। यसरी गरिसकेपछि हामीले यसलाई फर्काउनेछौँ, फेरि डबल हाफै लिनेछौँ। यो सबै यसैबाट नलिकन, हामीले ब्याक फ्रन्टबाट नलिकन, यो अगाडिबाट नलिकन पछाडिबाट एउटा मात्रै लिएर फेरि डबल हाफ गर्दै जाने। यसरी डबल हाफ गर्नुहोस् सबै पुरै। यो टोटल अब 85 घर हुन्छ। यसरी नै डबल हाफ गर्दै हामी यहाँ एन्डसम्म आउँछौँ है। यसपछि कस्तो हुन्छ म हजुरलाई देखाउँछु है। अब यसरी हामी यो बुन्दै हामी यो एन्डसम्म आउन लागिसक्यौँ। डबल हाफ क्रुस बुनेर हेर्नुहोस् है। अब यो लास्टमा आइसकेपछि हामीले यो एउटा मात्रै नलिने, यो जुन छ नि यो दुइटै अगाडि र पछाडि यो दुवैकै यसरी लिएर यसरी गर्नुहोस्, ताकि पछि सिलाउँदा, कुम जोड्दा अथवा साइडमा बाउला जोड्दा यो सजिलो हुन्छ त, उसमा गर्दा सजिलो हुन्छ। अनि फेरि यो दुई चेनै लिनुहोस्, अनि फेरि यसरी ब्याक गर्नुहोस्, अनि फेरि नै डबल हाफ क्रुस यसरी पछाडि नै, अगाडि नलिकन यो पछाडि पछाडि जसरी मैले बुनेको छु यसरी पछाडि पछाडि यसरी नै यो बुन्दै जानुहोस्। यो चाहिँ धेरै नै सजिलो छ यो स्वेटर बुन्नको लागि। यो बुट्टा, यसलाई गलबन्दी बुट्टा भनिन्छ। यो चाहिँ इजी छ भनौँ न। हामी जो कोहीले पनि नयाँ हुनुहुन्छ भने उहाँहरूले पनि यो सजिलैसँग बुन्न सक्नुहुन्छ।
हामीले अब हामीलाई यो यसरी बुन्दै जाने। अब अगाडिको भाग हाम्रो कति जति चाहिन्छ, मतलब छातीको भाग होइन, अगाडि काखीसम्मको कति चाहिन्छ आफ्नो अनुसारको बुन्दै जाने। जस्तो मलाई चाहिँ यो 16 पटक बुन्नुपर्छ, एक पटक, दुई पटक, तिन पटक मैले होइन, यसलाई 1 2, यसलाई चाहिँ यसो गर्ने भने यो 1 2 गऱ्यो भने 8 पटक, तर यो सबै गर्ने भने 1 2 3 4 गऱ्यो भने चाहिँ 16 पटक। यसलाई 16 पटक तल माथि तल माथि तल माथि बुन्दै गएपछि काखीसम्ममा हामीलाई पुग्छ। म हजुरलाई यो 16 पटकसम्म पुगेपछि देखाउँछु है त। यो बुन्दै गरिरहेर यो इन्डमा चाहिँ हामीले जहिले पनि जता पनि तल होस् माथि होस् यो वान साइड मात्र कहिले पनि नलिनुहोस् है, यो जहिले पनि यो टु साइड नै लिनुहोस् होला। अनि जहिले पनि दुई चेनै बुनेर यसरी रिटर्न ब्याक गर्नुहोस्। अनि यो ब्याकमा नै बुन्नुहोस् है, फ्रन्टमा नबुन्नुहोस्, अगाडिको उसमा नबुन्नुहोस्, पछाडिकोमै बुन्नुहोस्। यो पछाडिकोमै बुनिसकेपछि चाहिँ हाम्रो यो बुट्टा चाहिँ कस्तो आउँछ भने यस्तो आउँछ कि यो जुन छ नि गलबन्दी जस्तो यो बुट्टा आउँछ। अब यसलाई भन्नुपर्दा 1 2 पटक भनिन्छ होइन। अब यही नै 1 2 अनि यही नै मैले पुरै 8 पटकसम्म यसरी पुऱ्याउँदै बुन्दै बुन्दै जान्छु। र त्यतिसम्म पुग्दाखेरि त्यो चाहिँ अगाडिको भाग, छातीको आधा भाग भनौँ न, टाँक लाउनेको आधा भाग कम्प्लिट हुन्छ। अनि काखी कसरी हुन्छ त्यसपछि फेरि म हजुरलाई देखाउँछु। हस् ल हेर्नुहोस् है साथीहरू, मैले भनेको थिएँ नि हजुरलाई। अब यो 8 म यसलाई चाहिँ यहाँबाट गर्छु, 1 2 3 4 5 6 7 8। हो, यो चाहिँ 42 देखि 44 सम्म छाती भएको मान्छेलाई ठिक हुन्छ। यो 8 पटक यो पुरै गर्ने भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यसरी फर्किँदा 16 हुन्थ्यो होइन। यो गऱ्यो भने यसरी मलाई चाहिँ यो सजिलो लाग्छ कि यो मात्र गर्नलाई। यो 8 पटक भन्छु मैले। यति गरेर गएपछि अब म यो काखीको भाग देखाउँदैछु हजुरलाई। यो अगाडिको भाग भयो हाम्रो, यो छातीपट्टिको यो टाँक लाउने जुन छ नि, यो अगाडिको भाग भयो। अनि अलिकति बुनेर म यता आइसकेको छु। हेर्नुहोस् है, अब काखी हामीलाई कत्रो चाहिन्छ, कतिको मोटो हुनुहुन्छ, दुब्लो कतिको हुनुहुन्छ, कतिको चाहिन्छ, त्यो अनुसारको राख्नुपर्छ। म चाहिँ यहाँनिर कति 22 घर छोडेछु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 22 घर छोडेछु। अब यति छोडिसकेपछि हामी यता नबुनिकन फेरि यहीँबाट नै काखीको लागि है 2 चेन बुनेर 1 2 चेन बुनेर यसरी फर्किने। फर्केपछि अनि यसरी नै फेरि ब्याक साइडबाट एक एक लिएर यसरी नै बुन्दै जानुहोस्। यो चाहिँ काखीको भाग हुन्छ है साथीहरू, हेर्नुहोस् है। यो काखीलाई चाहिँ पहिला एकचोटि तल, अनि फेरि बुनेर एकचोटि माथि, अनि फेरि बुनेर एकचोटि तल, अनि माथि आउने क्रममा चाहिँ अर्को पछाडिको भाग बुन्नुपर्ने हुन्छ है। म हजुरहरूलाई त्यो पनि देखाउँछु। यो चाहिँ म तल जाँदैछु। यहाँ मैले अघि धागो जोइन गरेको थिएँ, सो म चाहिँ गाँठो पार्दिनँ कि धागो जोइन गर्ने बेलामा गाँठो पाऱ्यो भने गाँठो देखिन्छ नि त, अनि त्यही भएको हुनाले एउटा टुप्पो चाहिँ उता बुन्दै जाँदा लगेको थिएँ, एउटा टुप्पो चाहिँ यता बुन्दै ल्याउँदा यहाँ धागोभित्र लुकाएर सजिलो हुन्छ यसरी। यो जुन काखीको भाग भयो नि हाम्रो, यहाँबाट देख्नुभएको छ नि, यसरी बुनेर यहाँसम्म लिएर आउने। यो 3 पटक बुनेर भ्याएपछि म देखाउँछु है हजुरहरूलाई।
काखीको भाग सिद्धिसकेको छ। हेर्नुहोस्, एकचोटि तल, फेरि माथि, फेरि तल, अनि फेरि माथि, अनि माथि आउने क्रममा यहाँ 22 घर हामीले छोडेको थियौँ। यही 22 चेन हामीले बुन्नुपर्छ। टोटल 24 चेन गरेपछि फिनिसिङमा 22 चेन आउँछ। अनि यसरी नै फेरि बुन्दै बुन्दै गएपछि पछाडिको ब्याक साइड सुरु हुन्छ। बाँकी अर्को भागमा देखाउँछु है हजुरहरूलाई। यस्तो धन्यवाद।